नमस्कार आदरणीय दर्शकवृन्दहरू, स्वागत छ यहाँहरूलाई हाम्रो बक्स अफिस च्यानलमा। म यहाँहरू सामु नेपाली कथानक चलचित्रहरूको बक्स अफिस कलेक्सनहरू लिएर आउने गर्दछु।
र यदि तपाईहरू मेरो च्यानलमा नयाँ आउनु भएको छ भने रातो भएको सब्सक्राइबमा क्लिक गरिदिनु र सँगै भएको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि बक्स अफिस कलेक्सनबारे सबैभन्दा अगाडि तपाईहरू सामु आइपुगोस्। अब आजको विषयवस्तुतर्फ
आदरणीय दर्शकवृन्दहरू, आज मैले यहाँहरू सामु चलचित्र शत्रु गतेको 19 दिनको बक्स अफिस कलेक्सन र चलचित्र तिमीसँगको 5 दिनको बक्स अफिस कलेक्सन लिएर आएको छु। सबैभन्दा पहिले सुरुवात गरौँ चलचित्र शत्रु गतेको। यही चैत्र 9 गते शुक्रबारबाट देशभरि प्रदर्शन भएको चलचित्र शत्रु गतेले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ र अझै पनि यो चलचित्र हलहरूमा प्रदर्शन भइरहेको छ। र यो साल 2074 सालमा छक्का पञ्चा 2 पछिको धेरै बक्स अफिस कलेक्सन गर्ने चलचित्रमा चलचित्र शत्रु गतेले आफ्नो स्थान बनाइसकेको छन्। र चलचित्र शत्रु गते महासञ्चार ब्यानरबाट निर्माण गरिएको चलचित्र हो र यस चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छ भने यस चलचित्रका निर्माता किरण केसी हुनुहुन्छ र यस चलचित्रका मुख्य कलाकारहरू हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दीपक राजगिरी, दिपाशी निरौला, प्रियङ्का कार्की, पल शाह, आचल शर्मा साथसाथै अरू अरू कलाकारहरू पनि यस चलचित्रमा हुनुहुन्छ। र यस चलचित्रको कुल बजेट रहेको छ 1 करोड 65 लाख र यस चलचित्रलाई ओपनिङ डेमा 126वटा हलहरू पाएको थियो भने यस चलचित्रले पहिलो विकेन्डमा 129 हल पाएको थियो। अब सुरुवात गरौँ बक्स अफिस कलेक्सनतिर। चलचित्र शत्रु गतेले ओपनिङ डेमा 72 लाख कलेक्सन गरेको थियो भने दोस्रो दिनमा 1 करोड 26 लाख रुपियाँ बक्स अफिस कलेक्सन गरेको थियो र तेस्रो दिन यस चलचित्रले 1 करोड 5 लाख रुपियाँ कलेक्सन गरेको थियो र यस चलचित्रले पहिलो विकेन्डमा 3 करोड 3 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो भने चलचित्र शत्रु गतेले पहिलो साता 5 करोड 62 लाखको ग्रस कलेक्सन गरेको थियो र यस चलचित्रले दोस्रो साता पनि एकदम राम्रो कलेक्सन गरेको छ। र चलचित्र शत्रु गतेले दोस्रो साताको पहिलो दिन अर्थात् आठौँ दिनमा 22 लाखको कलेक्सन गरेको छ भने नौौँ दिनमा 28 लाखको ग्रस कलेक्सन गरेको छ र दशौँ दिनमा 25 लाखको कलेक्सन गरेको छ भने एघारौँ दिनमा 18 लाखको ग्रस कलेक्सन गरेको छ र त्यसै गरी बाह्रौँ दिनमा 15 लाखको ग्रस कलेक्सन गरेको छ भने तेह्रौँ दिनमा 18 लाखको ग्रस कलेक्सन गरेको छ र चौधौँ दिनमा चलचित्र शत्रु गतेले 15 लाखको ग्रस कलेक्सन गरेको छ। र यसै गरी चलचित्र शत्रु गतेको दोस्रो साताको कलेक्सन प्लस गर्दाखेरि टोटल कलेक्सन हुन जान्छ 8 करोड 3 लाख रुपियाँ ग्रस कलेक्सन भएको छ चलचित्र शत्रु गतेको। त्यसै गरी तेस्रो साता पनि चलचित्र शत्रु गतेले निकै राम्रो कलेक्सन गरेको छ। तेस्रो साताको पहिलो दिन अर्थात् 15औँ दिनमा यस चलचित्रले 12.5 लाखको ग्रस कलेक्सन गरेको छ भने सोह्रौँ दिनमा 20.7 लाखको ग्रस कलेक्सन गरेको छ र सत्रौँ दिनमा यस चलचित्रले 13.5 लाखको कलेक्सन गरेको छ भने अठारौँ दिनमा 10.5 लाखको ग्रस कलेक्सन गरेको छ र उन्नाइसौँ दिन अर्थात् हिजो यस चलचित्रले 13.7 लाखको ग्रस कलेक्सन गरेको छ र हिजोसम्मको कलेक्सन जोड्दा टोटल 19 दिनको टोटल कलेक्सन रहेको छ 8 करोड 73 लाख 90 हजार ग्रस कलेक्सन शत्रु गतेले 19 दिनमा गरेको छ। अझै पनि यस चलचित्र हलहरूमा प्रदर्शन भइरहेको छ। अझै पनि कतिसम्म यस चलचित्रले कलेक्सन गर्छ नेक्स्ट भिडियोमा तपाईहरूलाई जानकारी दिने नै छौँ। अब सुरुवात गरौँ चलचित्र तिमीसँग। यही चैत्र 23 गते शुक्रबारबाट देशभरि प्रदर्शन भएको चलचित्र तिमीसँगले पनि बक्स अफिस कलेक्सन राम्रो गरिरहेको छ। चलचित्र शत्रु गते र हिन्दी चलचित्र बागी टूले हलहरू रिजर्भ गरेको हुनाले चलचित्र तिमीसँगले खासै हलहरू नपाए पनि जे जति हल चलचित्र तिमीसँगले पाएको थियो त्यस हलबाट पनि यस चलचित्रले राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ र यस चलचित्र सुरुवात दिनदेखि नै पहिलो विकेन्डसम्म पुरै हाउसफुलमा गइरहेको थियो। नमन प्रोडक्सन प्राइभेट लिमिटेडबाट निर्माण गरिएको चलचित्र तिमीसँगका डाइरेक्टर शिशिर राणा हुनुहुन्छ भने यस चलचित्रका प्रोड्युसर पनि शिशिर राणा नै हुनुहुन्छ र यस चलचित्रका मुख्य पात्रहरूमा साम्राज्ञी राज्यलक्ष्मी शाह, आकाश श्रेष्ठ, नाजिर हुसेन र अन्य कलाकारहरू पनि हुनुहुन्छ र यस चलचित्रको टोटल बजेट रहेको छ 1 करोड 20 लाख रुपियाँ र यस चलचित्रले के कति हल पाएको छ यो निर्माण पक्षले जनाएको छैन।
र यस चलचित्रले ओपनिङ डेमा कलेक्सन गरेको थियो 40 लाख र यस चलचित्रले दोस्रो दिन 60 लाखको कलेक्सन गरेको थियो
र तेस्रो दिन 30 लाखको कलेक्सन गरेको थियो र त्यसै गरी चौथो दिन 24.5 लाख कलेक्सन गरेको थियो।
यस चलचित्रले पाँचौँ दिन यानि हिजो यस चलचित्रले 18.7 लाखको बक्स अफिस कलेक्सन गरेको थियो र टोटल यस चलचित्रले 5 दिनमा 1 करोड 72 लाखको ग्रस कलेक्सन गरेको छ र अझै पनि यस चलचित्र हलमा चलिरहेको छ। हेरौँ आउँदो दिनमा यस चलचित्रले के कति बक्स अफिस कलेक्सन गर्नेछन्। अर्को भिडियोमा तपाईँहरूलाई यसको जानकारी लिएर आउने नै छु। हेरौँ अब चलचित्र शत्रु गते र तिमीसँगले यो साताभरि के कति कलेक्सन गर्नेछ त्यसको जानकारी लिएर आउने नै छु। र अर्को हप्ता चैत्र 30 गतेबाट मोस्ट अवेटेड चलचित्र लिलीबिली र नेप्टे एकसाथ प्रदर्शन भइरहेको छ। यी दुई चलचित्र प्रदर्शनमा आइसकेपछि हलहरू पाउन गाह्रो हुन्छ तिमीसँग र शत्रु गतेलाई। त्यसैले शत्रु गते र तिमीसँगले जे जति कलेक्सन गर्ने यही साताभरि होला जस्तो चाहिँ मलाई लाग्छ, किनभने प्रदीप खड्काको लिलीबिली र दयाहाङ राईको नेप्टे एकसाथ रिलिज हुँदैछ। यी दुई चलचित्र रिलिज भइसकेपछि अरू चलचित्रहरूलाई हल पाउन निकै गाह्रो नै हुनसक्छ, किनभने प्रदीप खड्का र दयाहाङ राईको एकदमै क्रेज छ। त्यसैले यी दुई चलचित्रले के कस्तो कमाइ गर्नेछ, के कस्तो बक्स अफिस कलेक्सन गर्नेछ त्यसको पनि जानकारी यहाँहरूसँग लिएर नै आउनेछु। अन्त्यमा नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र हेर्ने बानी बसालौँ। जय नेपाल।